52 सालको जनयुद्ध किनभने काङ्ग्रेसले देश बिगार्यो, राजाहरूले देश दिएनन् भनेर चाहिँ बिगारे भनेर सामन्ती भनेर चाहिँ हामीले जुन गर्दै गर्दाखेरि हामीले त त्योभन्दा झन् कस्तो भयो, हामी नेपाली जनता र देश भने नि तावाबाट उम्केर नि ढुङ्ग्रोमा परे जस्तो भयो नि त अहिले। अनि त्यो भइसकेपछि बरु जनताहरू के भन्न थाल्यो भने अहिले सोसियल मिडियामा आऊ हेर्नुहोस् न, सोसियल मिडियामा राजा आऊ देश बचाऊ किन भन्छन् त? उहाँहरूले प्रचण्डज्यूहरूले केपी ओलीज्यूहरूले नि राम्रो बनाइदिएको भए राजा बिर्सिहाल्थे नि मान्छेले। राजा सम्झिने वातावरण दुर्गा प्रसाईले बनाएको हो, राजाले बनाएको हो होइन नि त, उहाँहरूले नै बनाएको। त्यसले गर्दाखेरि अब जनतालाई तपाईँले जनताका आँखाबाट आँसु पुछिदिनु पर्यो भनेर मैले सरकारलाई भनेपछि सरकार आफै गइदिनु भयो। सरकारले गएर पानसमा दियो बालिसकेपछि उहाँले के भन्नुभयो भने ठक्को कार्यक्रममा राजा पो गयो त म जाने हो र भन्नुभयो। हेर्नु है, त्यही बिग्रियो कुरो। अब त्यति भएर एकपल्ट कुरो बिग्रियो, फेरि दाजु सुध्रिनुहुन्छ होला भनेको अस्ति के भन्नुभएछ भने नि त्यो अराजक तत्त्वलाई हामी साथ दिँदैनौँ भन्नुहुन्छ। अब राजा पनि अराजक हुनुभयो त, राजाले गएर नबोलिकन दियोमा, पानसको दियोमा, तामाको दियोमा बत्ती बालेको छ। अब उहाँले अराजक भन्नुभयो भनेपछि अब के भन्नु मैले मेरा दाजुलाई? हामी सबै ठाउँ सबै राष्ट्रवादी शक्ति, सबै राष्ट्रवादी शक्ति जसलाई देशको माया छ, जसलाई देश राष्ट्रको माया छ, ती मान्छे सबै एकै ठाउँ हो। र विदेशमा रहेका साथीहरूको मलाई धेरै आयो। हेर्नुहोस् यहाँ कुरा के छ भन्दाखेरि आज युरोप अमेरिका गएका 40 लाख युवाहरू 10+2 भन्दा माथि गए, ती मान्छेहरू अब उतै नागरिकता लिन्छन्, यता आउँदैनन्। आज ती 40 लाख उता गए, यहाँ नागरिक विधेयक पास गरेर विदेशी मान्छेहरूलाई हाम्रा नेपालीलाई उता खेदे, अनि नागरिकता दोहोरो नागरिकता राख्न नदिने भनेको छ। अनि तिनीहरूलाई यहाँबाट घर जग्गा जमिन पनि बेच्न लगाएर लखेट्ने, अनि विदेशी मान्छे ल्याएर सिक्किमीकरण बनाउँदैछन्। यहाँ नागरिकता विधेयक पास गरेर सिक्किमीकरण भइसक्यो। यहाँ एउटा राष्ट्रपति बनाउन विदेशको सचिव आएर फलानालाई राष्ट्रपति बनाएर गयो भनेर भने हो नि त, त्यही राष्ट्रपति हुनुहुँदैछ आज। अनि त्यो राष्ट्रपति, त्यो प्रधानमन्त्रीले नि त्यो रुखमा झुन्डिने मान्छेलाई र विदेशमा भएका 1 करोड मान्छेलाई के अर्थ भयो? त्यसले गर्दाखेरि हामीलाई राष्ट्रपति चुनावसँग कुनै अर्थ छैन। कुरा बुझ्नु भएन? हामीलाई राष्ट्रपति चुनाव होस् या प्रधानमन्त्री बनुन्, हामीलाई त्योसँग सरकार भएन, उहाँहरूसँग हामी जुझ्न जाँदैनौँ। तर हाम्रो अभियान हामी अघि बढाउँछौँ र हाम्रो यो अभियानलाई सम्पूर्ण देशवासीहरूले साथ दिनुहुन्छ, किनभने हाम्रो अभियान पवित्र अभियान छ। मेरो कुरा त्यो हो। आज बस खाली हिँड्न थाले, यहाँ बस खाली, प्लेन खाली छन्, रेल ल्याएर पर छोपेर राखेको छ।
प्लेन खाली,
त्यस्तो बुद्धि भएका मान्छे छन् यो देशमा। कुरो बुझ्नु भएन? पानी जहाज छैन, पानी जहाजको अफिस खोलेर तलब गइरहेछन्। पर खेतमा नि स्वास्थ्य संस्था बनाएका छन् 400वटा खेतमा र चाला लगाएर राखेको छ, ताला। कुरो बुझ्नुभयो? 3 अरब 4 अरबको धरहरा बनाएको छ, धरहरामा चढ्ने मान्छे छैन। अब मैले के गर्नुहुन्छ मेरा भाइ? मैले यो सबै बिग्रियो भनेर आर्थिक क्रान्तिको लागि, एकछिन, आर्थिक क्रान्तिको लागि एकपल्ट हामी अब मरौँ, यो भावी सन्ततिको लागि पो भनेर भने त। कहिले इन्डियालाई खुसी बनाउनुहुन्छ, चाइना रिसाउँछ, अनि चाइनाले कन्टेनर रोकिदिन्छ, सबै मर्ने त्यही न्यु रोडको व्यापारी। अनि कहिले चाइनालाई बिच्क्याउनुहुन्छ, इन्डिया अनि चाइना खुसी हुन्छ, अनि इन्डिया रिसाउँछ, अनि इन्डियाले तेल बन्द गरिदिन्छ, मर्नेको व्यापारी। राजनीतिक त उहाँहरूलाई त केही परेको छैन, उहाँहरूले व्यापार गर्नुभएको छैन, बिना लगानीको झोला बोकेर हिँड्नुभएको छ, 1 रुपियाँ लगानी छैन। अनि उहाँहरू 55 जना व्यापारीसँग मिलेर 32 खर्ब रुपियाँ छैन आज, 32 खर्ब रुपियाँ यो देशमा। यो कुरालाई मैले उजागर गरिदिएको, यो देशमा पैसा छैन, तपाईँले बुझ्नुहोस्, कुरा बुझ्नु भएन? यो मेन कुरो। अमेरिकाले के गरेको थियो भन्दाखेरि कोभिड लागिसकेपछि नोट छापेर सबैलाई बचाएको थियो कि व्यापारीहरूलाई। हाम्रो देशमा बचायो, कोभिड लागेपछि यत्रो मान्छे मरे, बाँच्यो मान्छे, कोही बाँच्यो? कुरा बुझ्नु भएन? पत्रकारहरूले पनि उतो तपाईँको चाहिँ के भन्छ त्यो सिधा उठले भएन भने कुनै पनि ब्याङ्कलाई, कुनै पनि व्यापारीलाई अर्को टाइपको समाचार लेखेपछि मात्रै अनि गलेर चाहिँ विज्ञापन दिने वातावरण भयो यहाँ, मैले देखेको छुइनँ। त्यसले गर्दाखेरि हामीलाई पनि कमाउने वातावरण देऊ, हामी पनि गर्छौँ, सहजै विज्ञापन दिने वातावरण, सबै बाँचौँ न भन्ने हाम्रो अवधारणा हो। अब हामी संस्थागत रूपले आजदेखि अगाडि बढ्दैछौँ र हामी त्यही अनुसारका माग लिएर हामी अघि बढ्दैछौँ। र हाम्रा माग भनेका भुइँ मान्छेका माग हुन्, सर्वहारा वर्गका माग हुन्। हाम्रा माग भनेका त्यस्ता माग हुन्, हाम्रा मागहरू भनेका तपाईँहरूका माग हुन्। हाम्रो चाहना भनेको हाम्रा नेपाली दाजुभाइहरूले विदेशमा गएर रोजगारीको लागि विदेश जानु नपरोस्। हाम्रो चाहना भनेको यही देशमा मिठो मसिनो जे खाएर पनि यही देशमा काम गर्नु परोस्, आफ्नो परिवारसँग बस्नु परोस् भन्ने हाम्रो चाहना हो। विखण्डित परिवारलाई एकै ठाउँमा ल्याउनु पर्छ भन्ने हाम्रो चाहना हो। त्यसले गर्दाखेरि म अब तपाईँहरूलाई हाम्रो मागमा लिएर जान चाहन्छु। ओम श्री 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 राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियान राष्ट्रलाई सेतो हात्ती बनाइएको संघीयता खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन राष्ट्र कायम गर्नुपर्ने। 2, गणतन्त्रको बाटो हिँड्दा अफाप सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने वा अहिलेकै संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अघि बढ्ने। 3, बैंक, लघुवित्त, सहकारी बीमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघुवित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने। 4, 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने। साथै बैंक तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने र कोभिड र राजनीतिक स्थिरताका कारण व्यापारीहरू थलिएका हुनाले, कोभिड र राजनीतिक अस्थिरताका कारण व्यापारीहरू थलिएका हुनाले सो ऋणलाई 5 वर्षको समय थपी पुनः काम गर्ने वातावरण मिलाउनु पर्ने। 5, बैंकले धितोमा लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनर्संरचना गरी 15 वर्षमा तिर्ने गरी किस्तामा बैंकको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, यसको जिम्मा सरकारले लिनुपर्ने। 6, सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको रकम बैंकमा राख्दाखेरि 0% ब्याजमा राखिनुपर्ने, सरकारले एफडी खाता खोल्न नपाउने। 7, निजामती कर्मचारी र तल्लो तहका कर सुरक्षा कर्मीहरूको तलब सुविधामा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने। 8, सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू थप गरी जस्तो सुकै मुद्दालाई पनि 2 वर्षभित्र छिनोफानो गर्नुपर्ने, छिनोफानो गर्ने वातावरण गर्नुपर्ने। 9, जेल परेका कैदी बन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गर्नुपर्ने। 10, उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्ने। साथै यही देशमा वर्षको 20,000 नर्स र 10,000 डाक्टर र 2,000 इन्जिनियर र सिए पढ्ने वातावरण मिलाउनु पर्ने। 11, नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको लागि औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने। 12, राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखाना फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने। 13, बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्ने। 14, नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने र वैदेशिक रोजगारीमा गएर जेलमा परेका, विदेशमै जेलमा परेका र अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फर्काउनु पर्ने। 15, 2046 पछि घराना व्यापारीका नाममा बैंक र तथा वित्तीय संस्थाहरू कब्जा गरी राज्यको समेत 32 खर्ब भन्दा बढी रकम 55 जना व्यापारी र 10 जना नेताले हिनामिना गरी विदेशमा लगी पैसा राखेर देशलाई कंगाल बनाएकोले छानबिन गरी उक्त सम्पत्ति फिर्ता ल्याउनु पर्ने। 16, वैदेशिक रोजगारीको नाममा मानव तस्करको धन्दा बन्द गर्नुपर्ने। यो बाँड्दिएको छैन, यो बाँडिदिनु, छिटो बाँडिदिनु। यो कार्यक्रमका तालिकाहरू, यो हाम्रो माग हो। यो मागमा तपाईहरुलाई चित्त नबुझेको कुरा सोध्न सक्नुहुन्छ है। र हाम्रा कार्यक्रमका तालिकाहरू हरेक शनिबार दिनको 1 बजी मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनीहरू, सुकुम्बासीहरू, सर्वहारा वर्ग र भुइँ मान्छे तथा फुटपाथमा व्यापार गर्ने व्यवसायीहरूसँग मिली माइतीघर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोकमा कोर सभा गर्ने हरेक शनिबार हो यो। र 2 चैत्र 1 गतेदेखि चैत्र 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर, लाहान, वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आम सभा र कोण सभा गरिराख्ने र 24 गतेदेखि हामी अनिश्चितकालीन नेपाल बन्द गर्ने, सो समयमा सम्पूर्ण व्यापारीहरूले पसल बन्द गर्ने, राँके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने र केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने। र 3 चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने। हाम्रा कुरा यी हुन्। जस्तो हामीले के गर्न खोजेको भनेदेखि सम्पूर्ण व्यवसायीहरू मर्न आँटे। सबैभन्दा ठुलो कुरो व्यवसायीलाई आर्थिक रूपमा व्यवसायीलाई बचाउनु पर्यो। अब व्यवसायी बचेनन् आर्थिक रूपमा, अब आर्थिक क्रान्तिको कुरो हो। यो राजनीतिक क्रान्ति भएर सबैजना सत्तामा मात्रै पुग्ने। अनि तपाईँको 34 वर्षदेखि हेरियो, आज पनि राष्ट्रपतिको चुनाव छ होइन, तर हामीले त केही पाएनौँ नि। जनता त झुन्डिएर मर्न थाल्यो नि। राष्ट्रपति बनेको बनै गर्ने, मन्त्री बनेको बनै गर्ने, नयाँ नयाँ मान्छे सांसद हुने, नयाँ नयाँ मान्छे मन्त्री हुने, तर भुइँ मान्छेहरू झुन्डिएर मर्ने, सर्वहारा वर्ग झुन्डिएर मर्ने। आज सर्वहारा वर्गका मान्छेहरू गाउँमा बस्न नहुने। दिउँसो बिहान अहिले भर्खर म आउँदा मात्रै सुनेको हाम्रो लेटाङ मधुमल्ला, यो मोरङको मधुमल्लामा एकजना महिलाले के सहकारीले टर्चर दिएर भर्खर अहिले बिहान आत्महत्या गरेकी छिन्। भर्खर यो आत्महत्या गर्ने काम बन्द गर्नु पर्यो। अनि हामीले आत्महत्या गर्ने काम बन्द गराउनु पर्यो, व्यापारीहरूलाई बचाउनु पर्यो भनेर हामीले गर्दाखेरि हाम्रा अभियानका शम्भु थापालाई चितवन जिल्ला प्रहरी कार्यालय थुनेको छ, केही पनि नगरिकन। हो, हिजो सबै पार्टीले जस्तो माओवादीले वाइसिएल खडा गरेको छ, एमाले युवा सङ्घ खडा गरेको छ, काङ्ग्रेसले तरुण दल खडा गरेको छ। हामी भुइँ मान्छेहरू सर्वहारा वर्गहरूले ल कालो मोसो दस्ता भनेर उहाँहरूले गर्नु भएको छ, तर कालो मोसो त दलेको छैन नि उहाँहरूले, होइन? कि त्यो दलेको थियो भने लगेर कारवाही गरेकोमा हुन्थ्यो, ल कारवाही गरिस् भनेर। तर जस्तो कुन ठाउँमा कालो मोसो दल्नुभयो, विप्लव समूहले चाहिँ जिम्मा लिनुभयो जाजरकोटमा।
जाजरकोटमा।
कमसेकम यति कुरा पनि तपाईँको चाहिँ नि बुझ्नु पर्यो। र अर्को कुरो, यो हामीले ब्याङ्क लुट्ने कसैलाई मार्ने योजना बनाएको होइन नि। हिजो जनयुद्धमा 291वटा ब्याङ्क लुटिए, सहकारी संस्थाहरू लुटिए, घर लुटिए, लुटे कि लुटेन? त्यो त तपाईँहरूलाई सबैलाई सर्वविदितै छ त। हामी त्यो कुरा त भोगेर आएको। त्यसले गर्दाखेरि यहाँ त लुटेको पनि होइन, केही पनि गरेको छैन। अनि शम्भु थापालाई एउटा अभियानकर्तालाई जसले कि मान्छे रुखमा झुन्डिएर मर्न दिनु हुँदैन, संसद भवन अगाडि आएर पेट्रोल खन्याएर आगो लगाउन दिनु हुँदैन भनेर भन्ने मान्छेलाई आज र सबैको तलब 1,50,000 हुनुपर्छ। पुलिस प्रशासन तल्लो तहका कर्मचारीहरूको सबैले गरी खान पाउनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ भनेर हिँड्ने मान्छेलाई चाहिँ नि यो थुन्नु कहाँसम्मको जायज कुरा हो? यसले गर्दाखेरि पत्रकार मित्रहरूलाई र सम्पूर्ण म नागरिक समाज र सम्पूर्ण देशका प्रबुद्ध समूहहरूलाई पनि के आह्वान गर्छु भनेदेखि हाम्रा कार्यकर्ताहरूलाई तुरुन्त छोडिदिनु पर्यो र त्यसको लागि दबाब दिन म आह्वान गर्दछु। र अर्को कुरा के छ भने हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राम्रो निर्णय गर्यो होइन। सुरुमै उहाँहरू चुनावमा जानु हुँदैन थियो, ठुलो गल्ती गर्नुभयो र अब उहाँहरूले एउटा निर्णय गर्नुभयो, त्यो पनि राम्रो छ, राष्ट्रपतिको चुनावमा भोटमा नजाने भनेर। उहाँहरूले अब के गर्नुपर्छ भने म अझै पनि के आह्वान गर्छु भने खास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन दाईलाई अब आउनुहोस् यो अभियानमा, यो महाअभियान हो, यो पार्टी होइन। अहिले महाअभियानमा तपाईँहरू साथ दिनुहोस्। एक ठाउँमा भएर हामी सबैजना मिलेर यो भ्रष्ट विरुद्धको आन्दोलन, यी माफियाहरू विरुद्धको आन्दोलनमा एक भएर हामी अघि बढौँ। र म हाम्रा अभियानका साथीभाइहरूलाई के भन्छु भनेदेखि हामी एकदम मुखमा पानी हालेर शान्ति, हामी कसैलाई कालो मोसो नदलौँ, हामी कसैलाई अव्यावहारिक काम नगरौँ होइन, हामी हाम्रो तरिकाले शान्तिपूर्ण रूपले आन्दोलन गरौँ। हामीले नेपाल बन्द गर्दा पनि हामी तोडफोड गर्दैनौँ। हामी के गर्छौँ, जम्मा जम्मी राँके जुलुस गर्छौँ सिम्बोलिक रूपमा। त्यस पछाडि हामी के गर्छौँ, हाम्रा दोकान बन्द गरेर बस्छौँ, हामी गाडी चढ्दैनौँ, बस चढ्दैनौँ, कहीँ जाँदैनौँ। पाइयो नि त त्यति गर्ने, पाइयो कि पाइएन? हामी चुप लागेर बस्छौँ, हामी घर जग्गा किन्न जाँदैनौँ, व्यापार गर्दैनौँ, व्यवसाय गर्दैनौँ। किन? व्यापार व्यवसाय गर्ने वातावरणै भएन, पैसै छैन। पैसा जति 25 खर्ब रुपियाँ पैसा 55 जना व्यापारी र 10 जना नेताहरूले मिलेर दुबई र सिङ्गापुर अमेरिकामा लगेर राखेका छ।
तपाईँहरू यो कुरा बुझ्नुहोस्, आज देशमा 44 खर्बको टर्नओभरमा 32 खर्ब रुपियाँ पैसा छैन। त्यस कारणले गर्दाखेरि आज त्यसको मार हामीले भोग्नुपर्ने होइन नि त। र म के भन्छु भने 46 साल पछि जुनसुकै घराना होस्, जुनसुकै उद्योगपति होस्, उसले जस्तो मेरो खोजे क्या, मेरो दुर्गा प्रसाईको यति धितोमा यति भने, मेरो बाउ त नि उहिलेदेखि 1000 वर्षदेखि जन्मेको सन्तान हो, तर हिजो आउने 30 वर्षमा आउने व्यापारीले कसरी 10,000 करोडको ऋण पायो, कति धितो छ, त्यो चाहिँ अर्थ सरकारलाई बुझिदिनु होला। एकजना अर्थ सरकार भन्ने पत्रकार हुनुहुँदो रहेछ, उहाँलाई उहाँहरूको पनि बुझिदिनु होला भनेर भन्छ। मेरो त बुझ्नुभयो उहाँले होइन, तर उहाँलाई पनि के बुझ्न लाउँ भनेदेखि उहाँहरूले जुन लिनुभएको छ नि घरानाहरूले, त्यो कुरो बुझिदिनु भनेर राख्नको लागि अनुरोध गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि यहाँ 1,50,000 तलब कसरी हुन्छ भन्ने खालको कुरो पनि आयो अरे। मैले के भनेको भने पुलिस प्रशासनको हकमा आज देशभरि 40,000 कैदी अन्नेसेसरी 30,000 कैदी त फोकटमा थुनिया छन्, 60% कैदी हावामा थुनिया छन्। एउटा घरमा एउटा परिवारको एउटा मान्छे मऱ्यो भने गाउँै लगेर थुनिया छ, छानबिन गरेर जो दोषी छ उसलाई थुन्ने, अरू छोडिदिँदा भयो नि त। र जेलको विषयमा मैले के भनेको भने दार्चुलामा जेल छ, सोलुखुम्बुमा जेल छ, ती सबैलाई एक ठाउँ पाएक पर्ने ठाउँमा 2-3 वटा ठाउँमा जेल राखेर सिसी क्यामेराको अन्तर्गतमा ल्याएर खर्च कटौती गरेर ती पैसाहरू कटौती गर्नु पर्यो। अर्को कुरो 40,000मा हामीले अहिले जेलबाट मान्छेलाई के गर्नु पर्यो भन्दाखेरि 40,000मा 30,000 मान्छे छुट्छन्। एउटा जेलमा बस्ने मान्छेले झन्डै 200 रुपियाँ पैसा दिनको लिँदो रहेछ, भत्ता चामल यताउता गरेर। त्यो 200 रुपियाँ मात्रै दिनको 30,000 उबार्यो भनेदेखि नेपाल प्रहरीलाई नि दिनको महिनाको 1.5 लाख होइन 2 लाख पुग्छ। कुरा बुझ्नु भएन? हिसाब गर्नु पर्ने, म त व्यापारी मान्छे हो, कसरी हिसाब गर्ने र कसरी खर्च कटौती गर्ने, खर्च कटौती गर्नु पर्यो। कुरा बुझ्नु भएन? कुरा के हो र 20 लाख भन्दा मुनिको कसरी लिड हुन्छ भन्दा हिजो शङ्करदत्त साक्वाले 1300 सन् 1300 कि 1400मा भक्तपुरवासीको लिलाम हुनबाट बचाएका थिए, ऋण मोचन गर्दा थिए। अहिले राज्यले गर्नु पर्यो। त्यो पनि लघुवित्त र सहकारीको कुरामा तपाईँहरूलाई के प्रश्न पार्न जान्छु भने हिजो एउटा भैँसी किन्न बाख्राको पाठो किन्न लोन लिएको थियो उसले लघुवित्तको, तर उसले आज हात्तीको बुझाइसक्यो पैसा, अझै उसको सकिँदैन। त्यसले गर्दाखेरि लघुवित्त र सहकारीमा रहेको 20 लाखभन्दा मुनिको ऋण, त्यो कारणले मान्छे धेर मरे र यिनीहरूको धेर टर्चर भयो। त्यस कारणले गर्दाखेरि त्यो ऋण मिना हुनुपर्छ भने अब मैले। र हामी जस्तो व्यापारी जस्तो छौँ, 20 लाखभन्दा माथिको व्यापारीले हामीले ब्याज नतिर्ने ऋण नतिर्ने भनेको होइन, मैले तिरिराखेको छु। मलाई अस्ति बेइज्जत पनि गरेँ, अनि पछाडि ऋण तिर्नु भएको रहेछ, तपाईँ चाहिँ तिर्ने अरूलाई नतिर भन्ने होइन। म मुख्य भएपछि मैले तिर्नुपर्छ, तर म के भन्दैछु भन्दाखेरि मैले यो आन्दोलन गरिराख्दा मैले के भन्नु, मैले तिर्नुपर्छ, ब्याङ्क हामीलाई चाहिन्छ, तर ब्याङ्कले पनि हामीलाई तिर्ने वातावरण, राज्यले पनि तिर्ने वातावरण बनाइदिनु पर्यो। मैले भन्न खोजेको, मैले तिर्दिनँ, ब्याङ्कको लिनै तिर्नु हुँदैन भनेर जुन यो आवाज उठिरहेको छ नि, अहिले सरकारले आवाज उठाइरहेको छ होइन, यो गलत कुरा हो। हामीले ऋण तिर्नुपर्छ, तर हद भयो ऋणको ब्याज 7%मा लिएको आज 18% लिएको छ। हिजो त्यही 7%को ब्यालेन्स सिट चाहिँ ठिक हुने, अनि आज अर्को ब्यालेन्स सिट हालेको छैन, 18% कसरी ठिक भयो भन्नुहोस् त? मिल्छ त कुरो? मिल्दैन नि। हो, त्यसले गर्दाखेरि हामीले भन्न खोजेको कुरो सही तरिकाले हामीलाई गरी खान देऊ। र उहाँहरूको कुरा के छ भन्दाखेरि अझै पनि तपाईँले बुझ्नु पर्यो, कहिले इन्डियालाई खुसी बनाउनुहुन्छ, चाइना रिसाउँछ, अनि चाइनाले कन्टेनर रोकिदिन्छ, सबै मर्ने त्यही न्यु रोडको व्यापारी। अनि कहिले चाइनालाई बिछ्याउनुहुन्छ, इन्डिया अनि चाइना खुसी हुन्छ, अनि इन्डिया रिसाउँछ, अनि इन्डियाले तेल बन्द गरिदिन्छ, मर्नेको व्यापारी। राजनीतिक त उहाँहरूलाई त केही परेको छैन, उहाँहरूले व्यापार गर्नुभएको छैन, बिना लगानीको झोला बोकेर हिँड्नुभएको छ, 1 रुपियाँ लगानी छैन। अनि उहाँहरू 55 जना व्यापारीसँग मिलेर 32 खर्ब रुपियाँ छैन आज, 32 खर्ब रुपियाँ यो देशमा। यो कुरालाई मैले उजागर गरिदिएको, यो देशमा पैसा छैन, तपाईँले बुझ्नुहोस्, कुरा बुझ्नु भएन? यो मेन कुरो। अमेरिकाले के गरेको थियो भन्दाखेरि कोभिड लागिसकेपछि नोट छापेर सबैलाई बचाएको थियो कि व्यापारीहरूलाई। हाम्रो देशमा बचायो, कोभिड लागेपछि यत्रो मान्छे मरे, बाँच्यो मान्छे, कोही बाँच्यो? कुरा बुझ्नु भएन? पत्रकारहरूले पनि त्यो तपाईँको चाहिँ के भन्छ त्यो सिधा उसले भएन भने कुनै पनि ब्याङ्कलाई कुनै पनि व्यापारीलाई अर्को टाइपको समाचार लेखेपछि मात्रै अनि गलेर चाहिँ विज्ञापन दिने वातावरण भयो यहाँ, मैले देखेको छुइनँ। त्यसले गर्दाखेरि हामीलाई पनि कमाउने वातावरण देऊ, हामी पनि गर्छौँ, सहजै विज्ञापन दिने वातावरण, सबै बाँचौँ न भन्ने हाम्रो अवधारणा हो। र त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने हामी सबै ठाउँ सबै राष्ट्रवादी शक्ति, सबै राष्ट्रवादी शक्ति जसलाई देशको माया छ, जसलाई देश राष्ट्रको माया छ, ती मान्छे सबै एकै ठाउँ हो। र विदेशमा रहेका साथीहरूको मलाई धेरै आयो।
हेर्नुहोस्, यहाँ कुरा के छ भन्दाखेरि आज युरोप अमेरिका गएका 40 लाख युवाहरू 10+2 भन्दा माथि गए, ती मान्छेहरू अब उतै नागरिकता लिन्छन्, यता आउँदैनन्। आज ती 40 लाख उता गए, यहाँ नागरिक विधेयक पास गरेर विदेशी मान्छेहरूलाई हाम्रा नेपालीलाई उता खेदे, अनि नागरिकता दोहोरो नागरिकता राख्न नदिने भनेको छ। अनि तिनीहरूलाई यहाँबाट घर जग्गा जमिन पनि बेच्न लगाएर लखेट्ने, अनि विदेशी मान्छे ल्याएर सिक्किमीकरण बनाउँदैछन् यहाँ नागरिकता विधेयक पास गरेर। सिक्किमीकरण भइसक्यो। यहाँ एउटा राष्ट्रपति बनाउन विदेशको सचिव आएर फलानालाई राष्ट्रपति बनाएर गयो भनेर भने हो नि त, त्यही राष्ट्रपति हुनुहुँदैछ आज। अनि त्यो राष्ट्रपति, त्यो प्रधानमन्त्रीले नि त्यो रुखमा झुन्डिने मान्छेलाई र विदेशमा भएका 1 करोड मान्छेलाई के अर्थ भयो? त्यसले गर्दाखेरि हामीलाई राष्ट्रपति चुनावसँग कुनै अर्थ छैन। कुरा बुझ्नु भएन? हामीलाई राष्ट्रपति चुनाव होस् या प्रधानमन्त्री बनुन्, हामीलाई त्योसँग सरकार भएन, उहाँहरूसँग हामी जुझ्न जाँदैनौँ। तर हाम्रो अभियान हामी अघि बढाउँछौँ र हाम्रो यो अभियानलाई सम्पूर्ण देशवासीहरूले साथ दिनुहुन्छ, किनभने हाम्रो अभियान पवित्र अभियान छ। मेरो कुरा त्यो हो।
तर व्यापारी व्यवसायीले त साथ दिएनन् नि तपाईँलाई। हिजो मात्रै राष्ट्रिय व्यापार व्यवसाय महासङ्घको अध्यक्षले दुर्गा प्रसाईको आन्दोलनमा हाम्रो समर्थन छैन, हाम्रो छुट्टै हो भनेर भन्नुभयो।
त्यो चाहिँ यस्तो हो, त्यो राष्ट्रिय व्यवसायी झन् गोल्छा चन्द्र ढकाल दाईहरू अनि जुन छ नि, त्यो जुन FNCCI भन्ने छ नि, त्यो त ब्याङ्करहरूको एसोसिएसन हो, व्यापारीहरूको होइन। कुरा बुझ्नु भएन? त्यो यो सबै पैसै उहाँहरूले अपचलन गरेका छ। हामीलाई साथ दिने भनेको त सटरमा बस्नेहरूले हो। कुरा बुझ्नु भएन?
साना व्यवसायीले
साना व्यवसायीहरूले, भुइँ मान्छेहरूले, फुटपाथमा बस्नेहरूले, जसले फुटपाथमा सागको मुठो बेचेर खान पाएन त्यसले हो, बागमतीको किनारमा बस्ने सुकुम्बासीले हो। कुरा बुझ्नु भएन? खोलाको किनारमा बस्ने सुकुम्बासीले हो। जो सुकुम्बासी छ नि त्यसले हामीलाई साथ दिन्छ। सुकुम्बासीको आवाज हुन् यी कुरा, उहाँहरूको आवाज होइन नि। उहाँहरू त माथिल्लो घरानाका भइसक्नुभयो, उहाँहरूले नि 32 खर्ब रुपियाँ पैसा हिनामिना गरेको छ। तपाईँ एउटा काम गर्नु न, माथिल्लो तहको नेताहरू, व्यापारीहरूको छोराहरू कि त सिङ्गापुरको पिआर छन्, कि त दुबईको गोल्डन भिसामा छन्, कि अमेरिकाको पिआर नागरिकतामा छन्। यो कुरा तपाईँ क्लियर हुनुहोस्। र माथिल्लो तहको ब्याङ्कको कर्मचारीहरू सबैको तपाईँको चाहिँ अमेरिका अस्ट्रेलियाको भिसा छ, ग्रिन कार्ड छ। मैले नबुझेको कुरो हो र मैले त सबै बुझेर त तपाईँहरूको ठाउँमा यति कुरा ल्याइदिँदैछु। 32 खर्ब रुपियाँ छैन। एउटा सिओले महिनाको 50 लाख यहाँ तलब खान्छ नि, 50 लाख मध्ये 2 लाख यहाँ खर्च गर्छ, 48 लाख विदेश पठाउँछ। अब यो कुरा बुझ्नु न, किनभने छोराछोरी उहाँ सेटल गरिसकेको छ। उहाँहरूले जति आइन्जेलसम्म यहाँ लिने हो, त्यहाँ गएर उहाँ बाहिर बस्ने हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि त्यो व्यापारीहरूले हामीलाई साथ दिँदैन, त्यो वर्गले।
अहिले तपाईँलाई सरकारले, तपाईँलाई भन्दा नि यो अभियानलाई चाहिँ सरकारले विशेष गरी गृह मन्त्रालयले उच्च निगरानीका साथमा हेरिरहेको छ भन्ने कुरा आएको छ। यसले तपाईँलाई यो महाअभियानको जुन यात्रा थियो यसमा केही मोडिफाई गर्नुपर्ने अवस्था अथवा केही सतर्क हुनुपर्ने अवस्था, केही डराउनु पर्ने अवस्था सिर्जना गरेको छ कि छैन सरकारको यो कदमले?
होइन, यस्तो छ, संविधानले के भन्छ भने नि, नारा जुलुस होइन, गणतन्त्र अन्त बोल्न पाइन्छ भनेको छ नि। हामीले के गरेको छ, बन्दुक बोकेर हिँडेका छैनौँ, हामी ब्याङ्क लुट्न गएका छैनौँ, छौँ, हामी ब्याङ्क लुट्न गएका छैनौँ, हामी ब्याङ्क लुट्न जाँदैनौँ।
आतङ्क त पैदा भयो नि।
आतङ्क कसरी पैदा भयो? एउटा गाउँमा पैसाको कारणले पैसा तिर्न नसकेर एउटा गरिब झुन्डिएर मर्छ, एउटा संसद भवन अगाडि आएर तपाईँको चाहिँ नि शरीरमा पेट्रोल खनाएर आगो लगाउँछ, त्यो आतङ्क भएन? अनि यो कुरा हामी नागरिक बचाउ अभियान, देशमा धर्म छैन, धर्म सकियो, यो वैदिक सनातन धर्म चाहियो सबै मान्छेलाई त मान्य गरी भनेर चाहिँ भन्न हामी के पशुपतिको मन्दिर फुटाउन गएका छौँ? छैनौँ नि। उहाँहरू पशुपतिको मन्दिर फुटाउन चाहनुहुन्छ। त्यो रोकौँ भन्दाखेरि, बुवा आमाको क्रिया गरौँ, बुवा आमाको सम्मान गरौँ, संस्कार बसालौँ भनेर भन्दाखेरि हामीलाई कसरी प्रतिबन्ध लाउने, कसरी लाउने?
अब यहाँको जुन कालो मोसो अभियान भनौँ अथवा यहाँको भातृ सङ्गठन भन्ने कि युवाहरूको दस्ता जुन छ, यसको यो नामै यसको पोजिटिभ भाइब्स आउँदैन त सर? यो कालो मोसो भन्ने बित्तिकै अलिकति नेगेटिभ मेसेज गयो नि सर।
होइन, त्यो चाहिँ कालो मोसोको विषयमा त के हो भने मैले त्यही दिन पनि भनेको थिएँ, मलाई त्यो कालो मोसो भनेर थाहा पनि थिएन। हेर्नुहोस्, पछाडि कालो मोसो भनेर दस्ता बनाएको रहेछ, भेस्टमा उ गरेको रहेछ। त्यो विषयमा मलाई चितवनमा सोद्धाखेरि, पत्रकारहरूले सोद्धाखेरि यो चाहिँ मलाई थाहा छैन भनेको थिएँ, थाहा पनि थिएन, वास्तवमा थाहा थिएन। म त भेस्टकै नाम कालो मोसो हो कि भन्ने हुन्छ नि त। अब कसका फोटो आउँछन्, कसैकोमा प्रचण्डका फोटो आएका छन्, कोही केपी ओलीका फोटो आएका छन्, मेरा यहाँ मान्छेहरूले मेरा पनि छातीमा चाहिँ आफ्नै फोटो टाँसेर आउँछन्, पाखुरामा मेरा फोटो छन्, म चाहिँ त्यस्तो सोचेँ। तर हामीले कालो मोसो दस्ता भनेर चाहिँ त्यो बनाउनु खोजेको होइन, तर त्यतिखेर बनाएको रहेछ। तर खैर जेसुकै होस्, उहाँहरूको अभियानले नि कसैलाई कालो मोसो दलो त
त्यो दस्ता अहिले छ कि खारेज गरिसक्नुभयो?
त्यो दस्ता दर्तै भएको छैन, के खारेज गर्ने?
तपाईँको समर्थन चाहिँ छ त्यो उनीहरूलाई?
होइन, भाइहरूलाई त समर्थन छ,
त्यो नामप्रति तपाईँको केही छैन?
नामप्रति मेरो केही छैन, तर सबैका सङ्गठन हुँदाखेरि नि हाम्रो अभियानको चाहिँ सङ्गठन हुनु नहुने भन्ने कुरो त छैन होला नि त, कुरा त्यो हो। त्यसले गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ नाम सच्या भन्नुहुन्छ, नाम दिनुहोस् सच्याइदिउँ, के बिग्रेको छ र? सबै मिलेर गर्ने त हो, सबैको लागि गरे हो। मैले भने त तपाईँहरूले यो अभियानमा साथ दिनु भएन भने नि अब एक वर्ष पछाडि तपाईँहरूलाई मैले साउदीमा भेट्नुपर्छ कि कतारमा भेट्नुपर्छ पत्रकार मित्रहरूलाई नै, मैले त त्यही भएर
दुर्गा सर, यस्तो छ नि, यो नेपाल बन्द जस्तो अलोकप्रिय निर्णय तपाईँहरूले गर्नुभयो के? नेपाल बन्द जसले गर्छ त्यसको कार्यक्रमै कहिले सफल भएको देखिँदैन। राजनीतिक दलकै नेपाल बन्द सफल नभइरहेको बेलामा तपाईँको त एउटा अभियान हो, यो अभियान नेपाल बन्द गर्ने चरणमा किन पुग्यो?
ल भन्नु।
यसमा नेपाल बन्दको कुरा साथीले गरिहाल्नुभयो, अनि आर्थिक क्रान्ति गर्ने भन्नुहुन्छ, नेपाल बन्द गरेर कस्तो आर्थिक क्रान्ति गर्नुपर्ने भयो? अनि व्यवहारिक बन्द अरे, व्यवहारिक बन्द भन्ने कस्तो हुन्छ? बन्द भन्ने कुरा नि व्यवहारिक हुन्छ। अनि त्यसमा अर्को, अब तपाईँले अघि सिक्किमीकरण हुँदैछ देश भन्नुभयो, अनि तपाईँ फेरि दोहोरो नागरिकता पाउनुपर्छ भन्नुहुन्छ, त्यो कसरी अलिक?
ए ल तपाईँलाई म बुझाइदिन्छु। एउटा पहिला सुरु लास्टको भनौँ सिक्किमीकरणको तपाईँलाई म अब राम्रो प्रश्न। 1 करोड युवाहरू आज विदेश गए, 10+2 भन्दा माथि। जतिखेर 2079 सालदेखि यो देशमा गोविन्द केसीहरूले आन्दोलन चलाएको थियो, उहाँहरूको रणनीति के थियो भन्दा यो देशमा स्कुल कलेज मेडिकल कलेज सबै बन्द गर्ने रणनीति थियो, किनभने उहाँहरू यहाँबाट विदेश पलायन गराउने थियो। र आज तपाईँले के बुझ्नुहोस् भने हिजो हामीले हाम्रो बुवाको पालामा पढ्दाखेरि के भनेर सोध्थ्यो भने बुवाहरूले तिमी ठुलो भएर के गर्छौ भन्दाखेरि डक्टर हुन्छु, इन्जिनियर हुन्छु भन्थ्यो। आज के भन्छ तपाईँहरूको बच्चा भने नि अस्ट्रेलिया जान्छु ए लेभल गरेर, अमेरिका जान्छु भनेर भन्छ, हो कि होइन? यो वातावरण सिर्जना गरेका पहिला सिर्जना गरे। त्यसले गर्दाखेरि आज युरोप अमेरिका जति पनि 40 लाख युवा गए नि, 40 लाखभन्दा बढी America, Europe, Canada, Australia, New Zealand पढ्न गएका छन् नि जति पनि, ती 40 लाख फर्केर आउँदैनन्। फर्केर कस्ता मान्छे आउँदैछन् भने अमेरिकामै झगडा परेर कुटाकुट भएर अमेरिकाबाट विदेशबाट निकालेका मान्छे मात्रै नेपाल आउँदैछन्। 40 लाखमा 1 लाख मान्छे फर्केर आउला, अरू 39 लाख मान्छे आउँदैनन्। त्यो नआइसकेपछि के भने तिनीहरूका बच्चा उहीँ जन्मिन्छन्, जेनेरेसन ग्याप हुँदैछ र उनीहरू उहीँ पिआर लिँदैछन्। पिआर लिइसकेपछि यहाँ त तपाईँको चाहिँ नि खाली भइसकेपछि यहाँ चाहिँ अहिले 40 देखि 50 लाख मान्छेलाई नागरिकता दिनको लागि इन्डियनहरूलाई नागरिकता पाउँछन्। यहाँ के हुन्छ भन्दाखेरि सिक्किमीकरण हुन्छ, कुरा त्यो हो। त्यसले गर्दा नागरिकता विधेयक पास हुँदैछ तुरुन्तै, त्यसमा पनि तपाईँ तयारी भएर बस्नुहोस्। अस्ति एमसिसी पास भयो नि, त्यसरी पास हुँदैछ त्यो सिक्किमीकरण त्यसरी हुने। अर्को कुरो तपाईँले के भन्नुभयो भने नेपाल बन्द भन्नुभयो नि, नेपाल बन्द भनेको नि हाम्रो रहर होइन। हिजो माओवादीले पनि जनयुद्ध गरेर 17,000 मान्छे मार्यो नि त, राम्रैको लागि हुन्छ भनेर मार्यो। म पनि हिँडेको मान्छे, तर राम्रो गर्न सकेनन्। हामी त जम्मा बन्द गरौँ, आफ्ना दोकान बन्द गरौँ, दोकान खोलिसक्नु छैन, बिक्री नै छैन, बन्द नगरे के गर्नु व्यापारीले? बिक्री नै छैन चारनाको सबै दोकान। न्यु रोडमा तपाईँ जानुहोस्, 30% दोकान बन्द भइसक्यो, 30%।
2 बजीसम्म बोली नै हुँदैन,
2 बजीसम्म बोनी हुँदैन, अनि कसका लागि खोलिदिने दोकान, कसका लागि खोलिदिने? त्यसले गर्दाखेरि यी अटोमेटिक बन्द हुन्छन्। अर्को कुरो तपाईँलाई थाहा छ, आज बस खाली हिँड्न थाले, यहाँ बस खाली, प्लेन खाली छन्, रेल ल्याएर पर छोपेर राखेको छ।
प्लेन खाली, सबै खाली।
त्यस्तो बुद्धि भएका मान्छे छन् यो देशमा। कुरो बुझ्नु भएन? पानी जहाज छैन, पानी जहाजको अफिस खोलेर तलब गइरहेछन्। पर खेतमा नि स्वास्थ्य संस्था बनाएका छन्, 400वटा खेतमा र चाला लगाएर राखेको छ, ताला। कुरो बुझ्नुभयो? 3 अरब 4 अरबको धरहरा बनाएको छ, धरहरामा चढ्ने मान्छे छैन। अब मैले के गर्नुहुन्छ मेरा भाइ? मैले यो सबै बिग्रियो भनेर आर्थिक क्रान्तिको लागि, एकछिन, आर्थिक क्रान्तिको लागि एकपल्ट हामी अब मरौँ, यो भावी सन्ततिको लागि पो भनेर भने त।
नेपाल बन्द कसरी सफल हुन्छ कि? विप्लवले गरे बन्द सफल हुँदैन।
अब भन्नु त उहाँले बोल्नु खोज्दै हुँदैछ।
मेरो प्रश्न के छ भने अब तपाईँहरूको यो आन्दोलन छ नि, ब्याङ्कहरूले कति पर्सेन्ट वार्तामा जाला नेसेस होला, कति पर्सेन्टमा ब्याज घटायो भने आन्दोलन रोकिन्छ, के छ?
ब्याङ्कले के गर्नु पर्यो भने सबैभन्दा पहिला ब्याङ्क राष्ट्रियकरण हुनुपर्छ, ब्याङ्क र व्यापारी छुटिनुपर्छ।
भनेपछि ब्याज दर घटाएर सल्भ हुँदैन।
होइन, ब्याज दर तपाईँलाई ब्याज ब्याङ्कलाई हामी आइडिया पनि दिन्छौँ। सरकारले हामीसँग कर उठाउँछ, कुरा बुझ्नुभयो? ट्याक्स उठाउँछ हामीसँग, झन्डै झन्डै 26% इन्कम ट्याक्स उठाउँछ, 15% भ्याट गर्दा 26 र 15ले, दिदी नमस्ते, 26 र 15ले कति भयो?
39, 39।
41 होइन? अनि टिडिएस 1.5%, 42.5% ट्याक्स उठाउँछ होइन? त्यो 42.5% उठाएको ट्याक्स उठाउँछ र भन्सार कति उठाउँछ तपाईँलाई थाहा छ? फेरि 286% भन्सार उठाउँछ। सुन्नुहोस् कुरो गर्दाखेरि त्यो पैसा लगेर उसले विकास निर्माणमा काम गर्नुपर्ने, त्यो पैसा पनि लगेर राष्ट्र ब्याङ्क थ्रो नि, राष्ट्र ब्याङ्क थ्रो के गरिरहेछ तपाईँलाई थाहा छ?
16-11% ब्याजमा लगाएको छ। अनि त्यही पैसा लगेर हामीले 16%मा ब्याजमा कसरी काम गर्न सक्छौँ? त्यसले गर्दाखेरि 0%मा राज्यले राख्नु पर्यो यो पैसो। नम्बर एक, यो पैसो राखिसकेपछि के हुन्छ भन्दाखेरि 4%मा आउँछ ब्याज, ब्याङ्कलाई सल्युसन। र अर्को कुरो, यो ब्याङ्कहरू किन राष्ट्रियकरण गर्नु पर्यो भनेको यो 32 खर्ब रुपियाँ पैसा बजारबाट हरायो। किनभने नि 55 जना व्यापारीहरूकै छ यो लघुवित्त, सहकारी, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, अनि त्यहाँबाट चाहिँ ब्याङ्क, अनि इन्सुरेन्स, रिइन्सुरेन्स गर्दा पनि उनीहरूकैमा जान्छ। र रिक्सा ल्याउने, रक्सी ल्याउने, हाम्रो मागमा रक्सी पनि ल्याउनु हुँदैन भन्ने कुरा छ। स्वदेशी रक्सीलाई गर न, रक्सी नै खान्छौ भने कोदोको 3 पाने खाऊ, मात्नु नै छ भने किन विदेशी रक्सी ल्याएर यहाँ पैसा बाहिर पठाउँछौ? आज त्यही पैसाको कारणले देश टाट पल्ट्यो। देश त टाट पल्टिसकेको छ भाइ। तपाईँहरू भन्नुहुन्छ कि हिजो तपाईँहरूलाई कति सजिलो थियो, आज कति अप्ठ्यारो छ, बुझ्नु न हिजोको स्थिति। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो कुरा, यो जुन 55 जना व्यापारीको हातमा सबै ब्याङ्क भयो क्या घुमिफिरी, अनि त्यो भइसकेर मैले भने त अघि यो 32 खर्ब रुपियाँ 55 जना व्यापारीले चलाएको छ र 9 खर्ब रुपियाँ चाहिँ 18 लाख नेपालीले चलाएको छ क्या, कुरा बुझ्नु भएन? र त्यो 18 लाख नेपाली चाहिँ आज 16% ब्याजमा छ, उनीहरू चाहिँ 6% मुनि चलाएका छन् पैसा। कुराले पनि खेल्न सक्छ होइन। जहाँ गएर महाराज विराजले गएर दियो, पानसमा दियो बाल्नुभयो, जनताहरूको साथमा तिमीहरूको साथमा म छु। किनभने हामीले गार्जन खोजेको थियो हिजो 2052 सालको जनयुद्ध, किनभने काङ्ग्रेसले देश बिगार्यो, राजाहरूले देश दिएनन् भनेर चाहिँ बिगारे भनेर सामन्ती भनेर चाहिँ हामीले जुन गर्दै गर्दाखेरि हामीले त त्योभन्दा झन् कस्तो भयो हामी नेपाली जनता र देश भने नि, सुन्नुहोस् है प्रकाशजी, तावाबाट उम्केर नि ढुङ्ग्रोमा परे जस्तो भयो नि त अहिले। अनि त्यो भइसकेपछि बरु जनताहरू के भन्न थाल्यो भने अहिले सोसियल मिडियामा आऊ हेर्नुहोस् न, सोसियल मिडियामा राजा आऊ देश बचाऊ किन भन्छन् त? उहाँहरूले प्रचण्डज्यूहरूले, केपी ओलीज्यूहरूले नि राम्रो बनाइदिएको भए राजा बिर्सिहाल्थ्यो नि मान्छेले। राजा सम्झिने वातावरण दुर्गा प्रसाईले बनाएको हो, राजाले बनाएको हो होइन नि त, उहाँहरूले नै बनाएको। त्यसले गर्दाखेरि अब जनतालाई तपाईँले आँखाको, जनताको आँखाबाट आँसु पुछिदिनु पर्यो भनेर मैले सरकारलाई भनेपछि सरकार आफै गइदिनु भयो। सरकारले गएर पानसमा दियो बालिसकेपछि उहाँले के भन्नुभयो भने ठक्को कार्यक्रममा राजा पो गयो त म जाने हो र भन्नुभयो। हेर्नु है, त्यही बिग्रियो कुरो। अब त्यति भएर एकपल्ट कुरो बिग्रियो, फेरि दाजु सुध्रिनुहुन्छ होला भनेको अस्ति के भन्नुभएछ भने नि त्यो अराजक तत्त्वलाई हामी साथ दिँदैनौँ भन्नुहुन्छ। अब राजा पनि अराजक हुनुभयो त, राजाले गएर नबोलिकन दियोमा, पानसको दियोमा, तामाको दियोमा बत्ती बालेको छ। अब उहाँले अराजक भन्नुभयो भनेपछि अब के भन्नु मैले मेरा दाजुलाई? अब मलाई हिजो एकजना तारा बहिनी हुनुहुन्थ्यो, मेरी बहिनी, मलाई गाली गर्नुहुन्थ्यो। म हिजो गएर कक्क लड्डु खुवाएँ मेरी बहिनी भनेर, उहाँलाई पनि म लड्डु खुवाउन चाहन्छु। त्यस्ता नबोल्नुहोस्, दुर्गा प्रसाईलाई चिन्नुहोस्, गीताको मार्गदर्शनमा हिँडेको मान्छे। राजेन्द्र दाई त मेरो मलामीमा चाहिने मान्छे हुन्। यी राजेन्द्र दाई कि केन्द्रीय सदस्य आउनुभएको छ यहाँ, मेरी दिदी यहाँ हेर्नुहोस् त कस्ती दिदी आउनुभएको छ, ऊ केन्द्रीय सदस्य, तपाईँ यता आउनुहोस् त। आजदेखि हामी एक भयौँ होइन? यहाँ के अरे तपाईँको पार्टीको नाम? घनश्याम भण्डारी। के अरे पार्टीको नाम? राप्रपा पृथ्वी पदको अध्यक्ष। आजदेखि हामी एक भयौँ होइन? अब आज दिदी पनि एक भयौँ होइन? दिदीले दुई शब्द यहाँ
नन्दा देवी जोशी, म 1333 मत पाएर म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य
दिदीसँग त महाकालीमा नि भेट भएको थियो नि।
पोहोर सालै भएको म।
भएको
राजेन्द्र लिङ्गेललाई अध्यक्ष बनाउने म नन्दा दिदी नै हो। अब मैले चाहिँ यो राष्ट्रको लागि, मेरा युवा भाइहरूको लागि म बलिदान गर्नेछु।
यहाँ बसेर दुई शब्द गणतन्त्र मनपर्ने, राजतन्त्र मनपर्ने भन्ने कुरा होइन। यहाँ भुइँ मान्छेहरूलाई बचाउने कुरा हो, नागरिकलाई बचाउने कुरा हो। कुरा भन्नु होइन। राजाको विषयमा के हो भन्दाखेरि, सरकारको विषयमा के हो भन्दाखेरि उहाँहरू पनि हामीलाई साथ दिनलाई आउनुहुन्छ। के उहाँले आउन पाउँदैन त एउटा नागरिकको हैसियतले? उहाँ सडकमा आएर नागरिकले नै भोलि लगेर ल राजा तपाईँ हामीलाई चाहिन्छ भनेर बोकेर लगेर राख्यो भनेदेखि कसैको टाउको दुखाइ छ? कसैको छ? छैन नि त। त्यसले गर्दाखेरि उहाँ पनि आउनुहुन्छ, उहाँलाई नराम्रो नसम्झ्यो कि त होइन भने देश निकाला गरौँ, त्यो पनि सकिँदैन। अनि आफू फटाइ गर्ने, पैसा जति लगेर सबै विदेशमा राख्ने, अनि त्यहाँबाट चाहिँ निगरानी गर्ने। के निगरानी गर्नु गृह मन्त्रालयले? निगरानी गर्नै पर्दैन नि, भन्नु नि, हामी आइहाल्छौँ नि। मैले त भनिसकेको थिएँ, मलाई लगेर के धुन्नु, मेरो नागरिकता डुप्लिकेट छैन, सम्पत्ति डुप्लिकेट छैन, अख्तियार क्लिन चिट छ, सम्पत्ति शुद्धिकरणमा सबैभन्दा पहिला क्लिन चिट पाउने दुर्गा प्रसाई हो, अब फसाउने ठाउँ छैन। मैले कसैको केही छोरी चेली बिगारेको छैन, हो क्लियर कुरो, मसँग केही छैन। अब जम्मा जम्मी के बनाएर थुन्ने भन्दाखेरि त्यहाँ संविधानमै लेखेको छ, नारा जुलुस गर्न पाउने गरेको छ, अर्कालाई बम हानेको छैन, केही गरेको छैन। अब लगेर मलाई थुन्नुहुन्छ भने झन् छिटो नेता हुन्छ। त्यसले गर्दाखेरि यो गल्ती साथीभाइहरूले नगरून्, यो गल्ती। र एउटा कुरो के त भने मलाई थुन्ने काम भएछ, मलाई दुःख दिने काम भएछ भने कहाँ कहाँ का फोटा के के का स्थिति छन् सबै फेरि यहाँ त फेरि सबै। म एउटा कुरो के हैसियत छ नि, तपाईँहरू जतिलाई सिलगढी बोलाएर पनि पत्रकार सम्मेलन गर्ने हैसियत छ नि दुर्गा प्रसाईको, त्यो कुरा साथीभाइहरूले बुझ्दा हुन्छ।
भनेको तपाईँसँग शीर्ष व्यक्तित्वहरूको पनि गोप्य कुराहरू छ, तपाईँसँग गोप्य सूचनाहरू छन्।
ओहो नमस्कार है। फोटा छन् छन्, सबैका फोटा छन्। मैले दुबईदेखि घर खिचेर ल्याएको छु भाइ, दुबईदेखि मान्छेका सम्पत्तिका।
राप्रपाको केन्द्रीय सदस्य अथवा शीर्ष नेताहरूलाई पनि तपाईँले ल्याउँदै हुनुहुन्छ भनेपछि राप्रपाको कतिपय नेताहरू तपाईँको अगाडि हुनुहुन्छ भनेपछि राप्रपा फुटाउन चाहँदै हुनुहुन्छ कि अथवा राप्रपासँग एकीकरण गर्न चाहँदै हुनुहुन्छ?
मैले राप्रपासँग एकीकरण गर्ने होइन कि, मैले राप्रपाले हामीसँग आइहाल्नुहुन्छ नि। हाम्रो राजेन्द्र दाईहरूको माग र हाम्रो नारा, हाम्रो अभियानको नारा एउटै हो। पार्टीभन्दा महाअभियान ठुलो हो नि त। पार्टी हो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति।
उहाँ आउँछ भन्नु नि, जो राष्ट्रवादी हो उहाँ आउँछ भन्नु।
जो राष्ट्रवादी हो ऊ आउँछ। लु दिदी यहाँ भन्नु
हजुर
जो राष्ट्रवादी हो ऊ यो अभियानमा आउँछ। यो अभियानमा राजा पनि आउनुहुन्छ, तपाईँ पनि आउनुहुन्छ, व्यापारी पनि आउँछन्। राष्ट्रवादी आन्दोलन हो, राष्ट्रवादी अभियानमा जो पनि आउँछ।
मेरो अन्तिम प्रश्न सर, अघि हजुरले भन्नुभयो सुकुम्बासी बस्ती अथवा थापाथली लगायतका ठाउँका व्यक्तिदेखि लिएर फुटपाथ व्यवसायीहरू पनि मसँग हुनुहुन्छ भन्नुको अर्थ अहिले काठमाडौँ महानगरपालिकाले जुन फुटपाथ व्यवसायलाई निरुत्साहित गर्दै र जुन सुकुम्बासी बस्ती पनि हटाउन खोजिरहेको भन्ने जुन प्रसङ्ग छ, कतै महानगरपालिकाबाट प्रताडित व्यक्तिहरू पनि तपाईँहरूको साथमा हुन् कि अथवा मेयर बालेन शाहको अभियान जुन किसिमको कामको छ, शैली छ, त्यसप्रति तपाईँको आपत्ति हो?
ल होइन, मेयर बालेन शाहलाई म एउटा अनुरोध के भन्छ, मेरो आपत्ति होइन, उहाँ इन्जिनियर हो, राम्रो कुरा हो। तर के छ भने मैले भन्न खोजेको काठमाडौँलाई काठमाडौँकै हालतमा रहन दिनुहोस्। काठमाडौँलाई धेर बनाउनु हो भने बिग्रिन्छ कुरा भन्नु होइन। तपाईँ नयाँ काठमाडौँको परिकल्पना गर्नुहोस्, किनभने नि पुराना काठमाडौँ भनेका यस्ता हुन्छन् भने तपाईँ कलकत्ता जानुहोस्, अहिले पनि ट्राम छ क्या, ट्राम कुद्छ, किन थोत्रो ट्राम छ नि उहिले ब्रिटिसको पालाको भनेर। इतिहास भनेको के हेर्ने हो त? संसारका मान्छे काठमाडौँ यस्तो थियो भनेर हेर्न आउन्, हो कि होइन? किन आज त्यो तपाईँको धरहराको ठाउँमा त्यस्तै धरहरा बनाइयो भन्दा पहिला यस्तो थियो भनेर बनाएको होइन।